हेलो, गुड मर्निङ, नमस्ते। पूजाहरू गर्यो, अन्त लुगा फेरेको। अब ठन्डा यहाँ त पुरा ठन्डा छ। आम्मामो, गान्तोकमा चाहिँ पुरा ठन्डा रहेछ। उता त यति बेला घामले टन टन भइरहेको हुन्छ, यहाँ त ठन्डा। फेरि हिजो उता गएको थियो, उता पनि आम्मामो आमाको गएको पुरै ठन्डा, साह्रो ठन्डा रहेछ यता चाहिँ। अब उता जानु पर्यो। यता चाहिँ के हुँदैछ हो? आम्मामो, यहाँ तल इस्कुसको झ्याङ पुरै झ्याङ भइदिएछ यता फेरि। आम्मा, त्यहाँ त के हो, कस्तो पहिरो गएको जस्तो देख्दैछ। अस्ति त देखेँ त्यो, ए बाटो कटिङ पो गरेको होला यो त, माथिदेखि यस्तो कटिङ गरेको छ। त्यो देख्दा जस्तो रहेछ, बाटो कटिङ पो गरेको छ। जेसिबीहरू के केहरू रहेछ त्यहाँनिर, माथिदेखि कटिङ गर्दो रहेछ। घर रहेछ, गाडीहरू पनि यता राखेको रहेछ यस्तो। यस्तो रहेछ। अब किचनमा जानु पर्यो। पुरा अँधेरो भयो त। गणपति बाबा मोरिया। गुड मर्निङ आमा। अँधेरो पनि बसिरहेको रहेछ त, के हो? तोरी साग पो केलाउनु पर्यो अब। आमाले अब माछा बनाउने होइन आमा? माछा अनि यो चाहिँ सब्जी ल बनाउनु पर्छ नि हो। तोरी साग मिठो हुन्छ। ल त केलाइनु पर्यो अब तोरी साग। ल त चिया पनि खाँदै गर्नु पर्यो अब। हवस् त ल्याएँ। चिया खाए त एउटा बिस्कुट खानु पर्यो। बिस्कुट अलिक डढेको रहेछ।
कुन चाहिँ हो यो?
लौ त चिया खाइहाल्नु पर्यो अब। त्यहाँदेखि सब्जी पनि केलाउनु पर्यो। हवस् त हेर्दै गर्नु होला है मेरो भिडियो। आज आन्टीले माछा बनाउँदैछ, लसुनहरू पिस्दैछ। यहाँ चाहिँ मसला पाकेको चाहिँ, ए मसला पाक्दो रहेछ यहाँ चाहिँ। मसला पाक्दैछ, माछा गर्दैछ। ए मैले चाहिँ यहाँ तोरी केलाइदिएको, तोरी साग पनि केलाइदिएँ। ल तोरी साग केलाइदिएँ मैले। अब तोरी सागको लागि पाँच परङ हाल्दै सुक्खा खोर्सानी, प्याज पनि हाल्यो। पुरा तेल भएछ, अलिकति हाल्नुपर्छ बस। ल अब सब्जी हालिदिनु। ल त। ल त तोरी पनि अब तोरी साग पनि बनिँदैछ।
अब माछामा हाल्छ होला है। अब म चाहिँ यो बोइल राइस पनि, बोइल साग पनि खान्छु। यस्तो तोरी चाहिँ खाँदिनँ पऱ्यो कि बोइल खान्छु म चाहिँ। ए ल त अब माछा चाहिँ फ्राई नगरिकन हाल्ने चाहिँ ग्रेभी बनाउने। ल त अब त माछा अब पाक्छ, अब उम्लिनुपर्छ। ल त माछा पनि भयो। अब यो साग बोइल पनि भयो, अन्त यो तोरी साग पनि भयो। अब सबै भएछ। ल अब के हो त, ऐना त कालो भइसकेछ सबै। अन्त अब मेरो माछाको तिउन, रायो साग बोइल गरेको डल्ले खोर्सानीसँग, अब चाहिँ माछा र डल्ले खोर्सानीसँग खाँदैछ। अब खानु सुरु गर्नुपर्छ। माछा त कस्तो हालेछु भक्कु, यस्तो खानु सक्दैन नि माछा। म त एक पिस मात्रै हवस् त ले। ल त अब खाना पनि खायो। सब खाना खायो बस्यो, यति नै हो आज। हवस् त आजलाई यति नै। अब कस्तो लाग्यो तपाईँहरूलाई? मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला र नयाँ हुनेले चाहिँ सब्सक्राइब चाहिँ त गर्नु नभुलिनु होला है। हवस् त बाई।